यति बेला हामी सल्यान जिल्लाको खैराबाङ मन्दिरमा आइपुगेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईको पनि मनोकामना पुरा हुनेछ। तपाईले जे चिताउनु भएको छ यो भिडियो हेरेर खैराबाङ भगवतीलाई सम्झेर उहाँको दर्शन पश्चात तपाईको इच्छा पनि पुरा हुनेछ। आउनुहोस्, आज हामीले यहाँको विशेष चर्चा गर्नेछौँ। कसरी पुरा हुन्छ त जे मागेको त्यही।
यहाँ आएपछि आफूले सोचेको कुराहरू पुरा हुन्छ भन्ने मान्यता छ। मेरो पनि धेरै कुराहरू पुरा भइरहेछ, त्यही भएर।
ए तपाईँको पनि सबै कुराहरू पुरा भएको छ?
हजुर,
भन्न मिल्छ के के कुराहरू पुरा भएको छ?
हजुर, भन्न चाहिँ मिल्दैन।
खैराबाङ भगवतीको मन्दिर ऐतिहासिक, धार्मिक एवं प्राकृतिक पर्यटनको एक महत्त्वपूर्ण स्थल हो। सल्यानको हिउल्चा गाविसमा अवस्थित खैराबाङ मन्दिर रहेको स्थानमा सत्ययुगमा महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा देवीको बायाँ स्तन पतन भएको विश्वास गरिन्छ। सदरमुकाम खलङ्गाबाट खैराबाङ पुग्न सल्यानको व्यापारिक केन्द्र शीतलपाटीबाट 2 घण्टा र सदरमुकाम खलङ्गाबाट 2.5 घण्टामा खैराबाङ मन्दिर पुग्न सकिन्छ। तर अहिले बाटोघाटो राम्रो भएकाले यातायातमै छिनभरमै त्यहाँ पुग्न सकिन्छ। मन्दिर पुग्दा साक्षात् खैराबाङ भगवती आफ्नै आँखा अगाडि उभिएको जस्तो आफूलाई आभास हुन्छ। मन्दिरमा आएर प्रार्थना गर्दा स्वच्छ मनले जे चितायो त्यही पुग्छ। कसरी पुग्छ त जे माग्यो त्यही। आउनुहोस्, आज हामीले मन्दिरका पुजारी र यहाँ आउने भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले मागेको कसरी पुग्छ त, यो विशेष भिडियो तपाईहरूले हेर्नै पर्छ। तपाईहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला।
आफ्नो मनले चिताएका आशिष पनि पाउनुस्, हे आफ्नो मनले चिताएका आशिष पनि पाउनुस्। खैराबाङ भगवतीको दर्शन गर्न सल्यानमा आउनुस्, हो भगवतीको दर्शन गर्न सल्यानमा आउनुस्।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम हेमराज लामिछाने।
जस्तो कि यो दसैँको माहौलमा तपाईँ यति बेला खैराबाङ भगवतीमा को मन्दिरमा पूजा गर्न आउनु भएको छ है। खैराबाङ भगवतीको मन्दिरमा कस्तो आस्थाको स्रोत तपाईँले पाउनुहुन्छ यहाँ आइसकेपछि, अलिकति भनिदिनुहोस् न।
यहाँ आइसकेपछि खैराबाङको देवी भगवतीले हामीले सोचेका हरेक कुराहरू चाहिँ पुरा गरिदिनुहुन्छ। हामीलाई यति आस्था र विश्वास छ।
त्यसै तपाईँले पनि सोचेका कुराहरू सबै पुरा भएका छन् यहाँ आइसकेपछि प्रार्थना गरेपछि?
यहाँ आएर मैले चाहिँ यस्तो पुग्यो भने म चाहिँ यहाँ आएर बलि चढाउला भनेर यसरी भाकल गरेका कुराहरू पुरा भएका छन्।
जस्तो कि अब यो खैराबाङ मन्दिर भन्ने बित्तिकै सल्यान जिल्लामा पर्छ र विशेष त बढी मात्रामा चाहिँ दाङ र सल्यानका भक्तजनहरू आउने गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब देशव्यापी रूपमा अथवा अन्य जिल्लाका मानिसहरूको यहाँ अलिकति कम हुन्छ घुइँचो, कारण के होला र यसलाई अलिकति सबै ठाउँमा प्रचार प्रसार गर्न के गर्नुपर्छ होला दुई शब्द?
हजुर। यो चाहिँ कम हुनुको कारण यहाँ प्रचार प्रसारको कमी हो। दाङ सल्यानमा चाहिँ यहाँका दाङ सल्यानका त उहाँ चाहिँ यहाँको देवीलाई इष्ट देवीको रूपमा चाहिँ हरेक चाहिँ दिन आफ्नो घरमा पनि चाहिँ पूजा गर्नुहुन्छ। तर योभन्दा बाहिर जिल्लाका मान्छेहरूमा यहाँ प्रचार प्रसारको कमी छ। यदि चाहिँ व्यापक रूपमा प्रचार प्रसार भइदियो र यहाँ चाहिँ यातायातको राम्रो व्यवस्था, बसोबास गरेको राम्रो व्यवस्था भइदियो भने पर्यटकीय स्थल पनि बन्न सक्छ। यो पनि मनोकामना सरको चाहिँ हुनसक्छ। यहाँ पनि देवी साक्षात् देवी छन् र यहाँ चाहिँ एउटा गहिरो गुफा छ, देवीको चाहिँ त्यहाँ चाहिँ वासस्थान हुन्छ, बस्नुहुन्छ, आउनुहुन्छ भन्ने अब हाम्रो किंवदन्ती छ। देवी चाहिँ यहाँ तल गुफाबाट चाहिँ तल चाहिँ धेरै गहिरो छ, त्यो आँखाले देख्न सकिन्न। त्यो गुफामा गएर चाहिँ बास गर्नुहुन्छ र चाहिँ आउने जाने गर्नुहुन्छ भन्ने यहाँ चाहिँ पुरानो यो भनाइ किंवदन्ती यही हो।
यति बेला खैराबाङ मन्दिरकोमा पूजा गर्नको लागि वरिष्ठ सङ्गीतकार तथा गायक गोविन्द मधुर आचार्यलाई हामीले देखेका छौँ। स्वागत छ सर यहाँलाई साइनिङ नेपालमा।
धन्यवाद।
जस्तो कि
सम्पूर्ण साइनिङ नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार छ र दसैँको शुभकामना पनि सम्पूर्णलाई।
तपाईँ पनि आउनु भएको छ यहाँ खैराबाङ मन्दिरमा पूजा गर्नको लागि। दाङको मान्छे सल्यान आइपुग्नु भएको छ, काठमाडौँ हुनुहुन्थ्यो क्यारे पहिले?
म काठमाडौँबाट हिजो मात्रै दाङ आइपुगेँ। अनि त्यसपछि यो म चाहिँ अब बच्चैदेखि फुर्सद हुँदाखेरि पहिले हिँडेर आइन्थ्यो, यसपालि गाडीबाट अलिक सुविधा भएर गाडीबाट आइयो। म चाहिँ एकदमै आस्थावान छु यो म भगवतीको मन्दिरप्रति। मलाई चाहिँ यहाँ आउँदाखेरि आत्मसन्तुष्टि मिल्छ र त्यसले गर्दा म यहाँ आउँछु। म दाङ भए पनि दूरीले टाढा भए पनि मनदेखि चाहिँ म एकदमै नजिक छु यो मन्दिरसँग।
खैराबाङ भगवतीको मन्दिरमा आएर पूजा गरे पश्चात आफ्नो मनोकामना केही छ भने देवीसँग मागे पश्चात सबै पुरा हुन्छ भन्ने यहाँ अलिकति विश्वास गरिएको छ। के यो सत्य हो?
सबभन्दा ठुलो कुरो विश्वास हो। हाम्रो संसार नै विश्वासले अडिएको छ। त्यसकारण एउटा हाम्रो यो आस्था पनि हो। धर्म भनेको हाम्रो एउटा आस्था हो। अब मलाई चाहिँ के लाग्छ भने यहाँ आएर मन्दिरमा पूजाआजा गर्दाखेरि मेरो आत्मसन्तुष्ट एकदमै म आत्मसन्तुष्ट पुरा भएको फिल गर्छु। त्यसले गर्दा मलाई चाहिँ यो मन्दिरप्रति एकदमै विश्वास छ, आशा छ, भरोसा छ। यो हाम्रो परापूर्वकालदेखि नै मान्दै आएको, विश्वास गर्दै आएको एउटा परम्परा पनि भएको कारणले गर्दा म यहाँ आउँदाखेरि एकदमै आत्मसन्तुष्टि र विश्वासले गर्दा म आउँछु र मलाई त्यो पुगिरहेको फिल पनि भइरहेको छ।
त्यस्तो केही चिज छ पुगेको आफूलाई?
होइन, म यहाँ आउँछु, आउँदाखेरि चाहिँ अब प्रत्येक वर्ष आउँछु भ्याएसम्म। अहिले चाहिँ एक वर्ष दुई वर्ष चाहिँ ग्याप भयो, तर म प्रायः जसो आइराखेको आउँछु। आउँदाखेरि यहाँ आएर म एउटा हामीले भाकल गर्छौँ, जस्तै मलाई यो लेभलमा पुग्यो भनेपछि म फेरि आउँछु भगवती, मेरो यो पुरा गरिदिनुला भन्नु, त्यो पुरा भएको जस्तो फिल भएको छ मलाई अहिलेसम्म। अब त्यो महसुस गर्ने कुरा हुन्, त्यो फिल गरिरहेको छु मैले।
जस्तो कि अब ताप्लेजुङको पाथिभरा मन्दिर, काठमाडौँको दक्षिणकाली मन्दिर लगायत थुप्रै मन्दिरहरू छन् होइन।
हजुर, मनोकामना मन्दिर। हजुर,
अब अन्यको तुलनामा यो खैराबाङ मन्दिर अलिकति भक्तजन आउने हिसाबले अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अलिकति सुन्दाखेरि पनि अनि खैराबाङ मन्दिर भनेपछि अलिक कम सुनिन्छ, कारण के होला?
यो वास्तवमा सबभन्दा ठुलो कुरो त यो यहाँको स्थानीय सरकारले र समग्र राष्ट्रिय सरकारले, नेपाल सरकारले यो यहाँको बारेमा सम्पूर्ण दर्शक श्रोतामाझ प्रचार प्रसार गरिदिनुपर्छ। हाम्रो जस्तै मनोकामना माता, दक्षिणकाली माता, पाथिभरा माता हामीले धेरैले सुनेका छौँ, हामी जान्छौँ त्यहाँ घुइँचो हुन्छ। तर त्यस्तै यहाँ प्रत्येक दिन अहिले त यो दसैँमा त यहाँ हामीले पूजा गर्न पनि लाइन लाग्नुपर्छ, एकदमै गाह्रो हुन्छ। तर अघि पछि पनि आउने गराउनलाई चाहिँ यहाँको अब विकासको कुराहरू हुन्छ, जस्तै बाटो अहिले बन्दै रहेछ, अलिकति चौडा हुँदैछ, विकासका पूर्वाधारहरू र प्रचार प्रसारको कमी हो। प्रचार प्रसार र विकासको यहाँको यो बाटोको अलिकति अब केबुल कारको पनि राम्रो सम्भावना छ यहाँ तलदेखि माथिसम्म होइन। त्यो केबुल कारको स्थापना भयो भने एकदमै एकदमै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो विकास र प्रचार प्रसार चाहिँ हुनै जरुरी छ।
अब हामी अन्तिममा छौँ। खैराबाङ भगवतीलाई सम्झेर थोरै यहाँको विशेषता सँगसँगै थोरै दुई लाइन गीत गाइन्छ कि यहाँ।
आफ्नो मनले चिताएका आशिष पनि पाउनुहोस्, हे आफ्नो मनले चिताएका आशिष पनि पाउनुहोस्, खैराबाङ भगवतीको दर्शन गर्न सल्यानमा आउनुहोस्, हो भगवतीको दर्शन गर्न सल्यानमा आउनु।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम सिर्जना लामिछाने।
ए, पूजा गर्न आउनुभएको मन्दिरमा?
हजुर, म दाङ तुलसीपुरदेखि।
ए, कहाँदेखि आउनुभएको? दाङ तुलसीपुरबाट सल्यान जिल्लामा आउनुभएको छ, खैराबाङ भगवती मन्दिरमा आउनुभएको छ है।
हजुर हजुर हजुर।
पहिला पनि आउनुहुन्थ्यो कि फर्स्ट टाइम हो तपाईँको?
योभन्दा अगाडि दुई तिनचोटि आइसकेको छु म।
आउनुभएको थियो।
हजुर।
बारम्बार खैराबाङ भगवतीको मन्दिरमा आउनुको कारण के हो?
यहाँ आएपछि आफूले सोचेको कुराहरू पुरा हुन्छ भन्ने मान्यता छ। मेरो पनि धेरै कुराहरू पुरा भइरहेछ, त्यही भएर।
ए, तपाईँको पनि सबै कुरा पुरा भएको छ?
हजुर हजुर
भन्न मिल्छ के के कुराहरू पुरा भएको छ?
हजुर, भन्न चाहिँ मिल्दैन।
भन्न चाहिँ मिल्दैन है।
हजुर हजुर, आइरहेको छु।
जस आइराख्नुहुन्छ मन्दिरमा चाहिँ। स्वागत छ यहाँलाई।
स्वागत छ हजुर। म चाहिँ यहाँ यस मन्दिरको मूल पुजारी, मेरो नाम चाहिँ छविरमन शर्मा पौडेल। मैले चाहिँ यहाँ नित्य साँझ बिहान पूजा गर्न लागेको अहिले मैले चाहिँ लगभग 50 वर्ष जति पुग्यो होला हजुर, पुग्यो होला, अनुमानित पुग्यो।
50 वर्ष भयो है। जस्तो कि
मेरो उमेर चाहिँ अहिले 52 वर्ष उमेर हजुर।
52 वर्ष।
अनि अब यहाँको धार्मिक क्षेत्र विकास समितिको अब यसमा चाहिँ मन्दिरको चाहिँ अब धार्मिक स्थल भन्ने भनेपछि तपाईँको 14 अञ्चल 75 जिल्लाबाट चाहिँ दर्शनार्थीहरू भक्तजनहरू सबै आउनुहुन्छ। आफूले सोचेको इच्छा मागेको पुरा पनि भइराखेको छ। कसैले छोरीको वर माग्नुहुन्छ, कसैले छोराको वर माग्नुहुन्छ, कसैले चाहिँ मेरो कानुन मुद्दा यस्तो होस् उस्तो होस्, सफल भयो भने चाहिँ म बोकाले बलि ल्याएर आउँछु भनेर पनि भन्नुहुन्छ। त्यस्ता मान्छे दर्शन गर्ने मान्छेहरू पनि आइराख्नु भएको छ। उहाँलाई सबै सुख शान्तिले पुगेको छ। अहिलेसम्म चाहिँ खैराबाङ देवी महाकाली महालक्ष्मी महासरस्वती श्री भुवनेश्वरी खैराबाङ देवी भनेपछि अहिले चाहिँ जसले पनि पुकार्छ। अहिले चाहिँ प्रख्यात भएको भने सल्यान जिल्लामा भनेको चाहिँ खैराबाङ भुवनेश्वरी माता।
जस्तो कि अब खैराबाङ मन्दिरमा विशेष त गरी दाङ सल्यानका मात्रै मान्छेहरू आए भन्ने एउटा गुनासो छ, जनगुनासो होइन। देशैभरि नेपालका अन्य जिल्लाका मान्छेहरू अलिकति कम आउनुहुन्छ। अब यसको अलिकति प्रचार कम भएको अथवा के कम हो?
हजुर, यस्तो हो, त्यस्तो के हो भनेपछि अब तपाईँको दाङ सल्यान भनेपछि अलिकति नजिक पर्यो, नजिक भए हुनाले अलि आउनुहुन्छ। टाढाबाट पनि काठमाडौँ, नेपालगञ्ज, पोखरा, पाल्पा, तान्से, जुम्ला, हुम्ला, कालीकोट, मुगु चारै दिशाबाट पनि आउनुहुन्छ। कहिले चाहिँ अब तपाईँको इन्डियातिरबाट पनि देशीहरू चाहिँ धेरै जसो देशीहरू टोली आएर पनि दर्शन गर्नुहुन्छ, दर्शन भक्तजनहरू आएर गर्नुहुन्छ। मैले भनेको त्यही हो।
जस्तो कि खैराबाङ भगवतीको उत्पत्तिको बारेमा अलिकति थोरै कुराकानी गरौँ है।
उत्पत्ति भनेको चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ पहिले चाहिँ अब के थियो भनेपछि यहाँ चाहिँ घना जङ्गल थियो, पुरै जङ्गल थियो। एउटा बाँसको रुख भन्ने हुन्छ, जस्तै यहाँ जङ्गल देखिया छु, पारीतिर तिनी जङ्गलहरूको चाहिँ रुख हुन्छ। त्यो रुखको जराको पहलबाट उत्पत्ति भएको हुनाले श्री भुवनेश्वरी खैराबाङ भगवती महाकाली महालक्ष्मी महासरस्वती भनिन्छ। अनि त्यहाँबाट तपाईँको चाहिँ एकपटक चाहिँ आफ्नै परम पुर्खादेखि पहिले पुर्खामा एकजना चाहिँ गाउँकै महिला गएर त्यही बाँसको रुखमा गएर घाँस काट्ने बेला नौमती बाजा बजेको आवाज सुन्ने बेला उनी चाहिँ तल झरेर हेरिन्। तिनले हेर्ने बेला चाहिँ कहीँ विवाह होला कहीँ के होला भनेर फेरि त्यही रुखमा चढेर घाँस काट्ने बेला फेरि पनि चाहिँ फेरि तल झरिसकेपछि त्यहाँ चाहिँ एउटा तरवालको टुप्पा देखियो। तरवालको टुप्पा देखेपछि त्यो तरवालको टुप्पाको त्यो टुप्पाबाट जस्तै गाईको सेतो दुध हुन्छ त्यस्तै पदार्थ चाहिँ खसिराख्न लाग्यो त्यहाँबाट। जब त्यहाँ तिनी महिला आइसकेपछि गाउँलेहरूलाई भनिसकेपछि बल्ल चाहिँ त्यहाँ गएर एउटा चाहिँ पहिले चाहिँ यस्तो मन्दिर थिएन, खरको झुप्पटो झुप्रो जस्तो भन्नुहोस्, सानसानो खरले छुवाएको, त्यहाँ नित्य पूजा भयो। नित्य पूजा गर्ने बेला चाहिँ साक्षात देवीले के भन्नुभयो, भगवतीले भन्नुभयो भने चाहिँ मेरो अबदेखि घट स्थापना दिनदेखि सदा सर्वदा साँझ बिहान मेरो दैनिक नित्य पूजा गर्नु भनेर देवीले आफै साक्षात बोल्नुभयो देवी हजुर होइन। त्यसपटक अब कसैले चाहिँ छोरा छोरी, कसैले चाहिँ के कसैको वर माग्नुहुन्छ। अहिलेसम्म चाहिँ श्री महाकाली महालक्ष्मी महासरस्वती भनेपछि खैराबाङ भुवनेश्वरी माताले अहिलेसम्म सब भक्तजनहरूको इच्छा पुरा गर्नुभएको
जस्तो कि नवदुर्गा मध्ये एक देवी दुर्गा पनि खैराबाङ भगवती हुनुहुन्छ कि के हो?
नै। नवदुर्गा भनेको चाहिँ तपाईँको चाहिँ अब के हुन्छ भनेपछि अब जस्तै म घट स्थापनादेखि पूर्णिमासम्म भन्नुहोस्, कोजागत पूर्णिमा त्यहिलेसम्म चाहिँ अहिले फाटोफुट्टो मेला नै राख्छ। अघि पछि पनि भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, बलि बोका ल्याउनुहुन्छ, आफूले मनले सोचेको माग्नुहुन्छ, गर्नुहुन्छ। अब बलि बोका भनेको नचढ्ने भनेको चाहिँ हाम्रो चाहिँ पुस महिना र 12 भदौ यति दुईवटा महिनामा चाहिँ बलि मात्र बलि चढ्दैन, पूजाआजा गर्न मिल्छ।
अब आम भक्तजनलाई यसो भनिदिनुहोस् कि अब खैराबाङ भगवती कस्तो आस्थाको स्रोत हुनुहुन्छ, यहाँ आएर पूजा गर्नेहरूको के के मनोकामना पुरा हुन्छ, अलिकति
यस्तो हो हजुर। अब मनोकामना भनेपछि अब तपाईँहरूले चाहिँ अब जस्तै दर्शन गर्न आउनुभयो, माग्नुभयो, अब त्यो सोचेको चाहिँ जस्तै तपाईँले चाहिँ खै केही अब आफ्नो चाहिँ अब केही जागिरको सिलसिला होला, अन्यत्र चाहिँ अरू केही होला, त्यस्तो चाहिँ तपाईँले यहाँ सोचेर मागेर जानुभयो भने तपाईँहरूको इच्छा पुरा हुन्छ, पुर्याउनुहुन्छ देवीले,
जस्तो कि पुरा मेरो इच्छा पुरा भयो भनेर आउने भक्तजनहरू पनि त हुनुहुन्छ।
आउनुहुन्छ। फेरि जस्तै चाहिँ कोही भक्तजनहरू आउनुभयो भनेपछि यहाँ दर्शन गर्नुहुन्छ, दर्शन गरेर चाहिँ जानुभयो भने चाहिँ ल देवी भगवती माता मैले सोचेको इच्छा पुरा गर्नुहोला, मैले मागेको इच्छा पुरा गर्नुहोस्, अनि मेरो इच्छा पुरा भयो भने चाहिँ भक्कल गर्नुहुन्छ। कसैले बोका कपाल्नुहुन्छ, कसैले चाहिँ केही माग्नुहुन्छ, कसैले फलफुल ल्याएर आउनुहुन्छ, कसैले टिका प्रसाद ल्याएर आउनुहुन्छ, त्यसरी दर्शन गर्नु चलाउँछ।
हुन्छ। यहाँ अलिकति बढी भिड दसैँमा मात्रै हो?
हजुर, बढी भिड भनेको चाहिँ तपाईँको चाहिँ अब भिड भनेको त भोलि पर्सि ल अष्टमीसम्म 4 दिन बराबरी भिड हुन्छ हजुर। आज त कमै हो, अब भोलिदेखि भिड हुन्छ।
लगभग कति भक्तजनको हाराहारीमा यहाँ आउनुहुन्छ होला अनुमानमा? कति कति
भक्तजनहरूको चाहिँ तपाईँको चाहिँ पहिलो दिन घट स्थापनादेखि पूर्णिमासम्म चाहिँ अब गन्ती गर्ने हो भनेपछि लगभग भन्नुहोस् 12-15 हजारभन्दा कम पनि आउनुहुन्न, आज बढी हुन्छ हजुर।
पूर्णिमासम्म? ठिक छ, यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुर।